ल ट्याक्क आजको चाहिँ यो खतरा आएको छ।
चौरी आउँदैछ।
यो चाहिँ सुन्ता बुनुलाई गिफ्ट होइन, खतरा छ। यो अनबक्सिङ चाहिँ अब भरे सुन्ता बुनुको भिडियोमा हेर्नु होला होइन, खतरा छ।
हामी डाँडामा गएर बस्छौँ।
भरे डाँडामा बसेर सरर चिसो हावामा टक्क चिल। मर्निङ साथीहरू सबैजनालाई शुभ प्रभात। भर्खर उठेको, रातभरि यहाँ अब ए हो हल्ला है, नाच गानले गर्दाखेरि अझै कान बजिरहेछ। अनि भर्खर उठेको, उठ्न त अघि उठेको, त्यही पनि अहिले यसो उठेर अब यो बिहानको क्लिप अफ घाम आयो नि त, मजाको घाम आयो, आनन्द। उठ्नुभयो? हेलो उठ्नुभयो? अनि यहाँनिर मजाको घाम आइरहेछ यहाँ हेर्नु है, यस्तो आनन्द। यहाँ स्कुल रहेछ यहाँ माथि डाँडामा, यस्तो राम्रो देखेको डाँडा काँडा। आज पनि पानी पर्छ जस्तो छ, कस्तो राम्रो देखेको तल। लगभग हाम्रो घरबाट होइन 50 किलोमिटर माथि आउँदाखेरि यति राम्रो छ, यति मौसम शीतल है, डाँडा हराभरा, वरिपरि खुल्ला आकाश, अनि मौसम पनि यति राम्रो, शान्त वातावरण, स्वच्छ हावा है, प्रकृतिले दिएको छ क्या जे होस् हाम्रो नेपाललाई साथीहरू। यति राम्रो, यति मजा आउँछ, सर हावा चलिरहेको छ यहाँ नि, खुला आकाश मुनि, जे होस् मजा आयो। आजको रात रमाइलो तरिकाले बित्यो होइन, रमाइलो तरिकाले बित्यो आज। अब हामी अब माथि भरे रमितेतिर जान्छौँ, रमिते बजारमा जान्छौँ एकछिन, अनि त्यसपछि अब हेरौँ कता कता हुन्छ, भरे गएपछि थाहा हुन्छ। आजको दिन पनि तपाईँहरूलाई हामी व्यस्त नै राख्न कोसिस गर्छौँ है साथीहरू। ल मर्निङ भइसक्यो होइन,
गुड मर्निङ, गुड मर्निङ, नमस्ते सबैजनालाई, सेवा नमस्ते
सेवा सबैजनालाई नमस्ते, टास्तीले
ल गुड मर्निङ।
सेवारो
अब हामी चाहिँ चिया खान आँट्दैछौँ। यो रमिते डाँडाको टेन्ट टाउनको बिहान बिहानैको चिया, ब्ल्याक टी, लेमन टी।
चिया ब्ल्याक टी चिया सबैजनालाई।
ऊ क्या जानु हौ छिटो कुद्दै
कहाँ हौ? पल्लो डाँडा हौ,
कहाँ हौ पल्लो डाँडा कुदेर गइहाल्नु। लुनुमा सुरु गरौँ,
उठ्दिउँ कि क्या हौ, पुतली जस्तै भइरहेको छु।
फुरफुर फुरफुर गर्दै उडेर जाउँ।
सक्छ सक्छ, जानु त जाऊँ न त
ल अब यहाँबाट हामी चाहिँ यो चिया खाएर अब रमिते डाँडा बजार जान्छौँ।
माथि जाने,
अब हामी छिटो छिटो गरेर उता जान्छौँ, अनि उतै खानासाना खाने ओर्ने, एकछिन बरालिने, उतै उतै हल्ला गर्ने, अनि के गर्ने गर्ने त्यतै एकछिन
के गर्ने गर्ने
जाने कि नजाने घर
बस्छौँ। घर जाने नजाने हौ, यतै शीतल छ, तल त उफ उफ भइहाल्छ फेरि है।
त्यही भन्दैछौँ हामी पनि।
कति शीतल आनन्द छ, जे भयो भने पसिना आएको छैन।
आनन्द
अलिक 2-4 दिन बस्यो भने म पनि राम्री हुन्छु होला हौ है साथीहरू।
राम्री नै हुनुहुन्छ त हौ।
घाम यो पसिना आएन भने यो क्रिम रहन्छ क्या, मेरो चाहिँ मेन अनुहारमा पसिना आएर अडिँदै अडिँदैन
पसिना आएको त राम्रो हो नि त बडी।
हो नि, तर यो यस्तो हुन्छ। ल साथीहरू बस्दै गर्नु होला, आउँदै गर्छ भिडियो, हेर्दै गर्नु होला। हामी चियाको मजा लिँदै गर्छौँ है। राम्री राम्री भएर निस्क्यौँ होइन। सबैभन्दा राम्री चाहिँ हाम्रो बुनु,
सक्दैन नि फेरि,
सक्दैन नि फेरि होइन। लु चस्मा लगाइदिउँ स्वागमा फेरि।
ब्यागमा चस्मा लगाइदिउँ।
अर्की राम्री आउँदैछ, अर्की राम्री सबैजना।
टेन्ट टाउनमा अब रिभाइन्ड यो जुन हाम्रो टेन्ट टाउनको तर्फबाट है दुईजनालाई
ओ my God, यो चाहिँ हिजो दिनुपर्छ नि त।
हिजो त्यही त हेर, यो चाहिँ गल्ती भयो होइन, हिजो भए कस्तो रमाइलो हुन्थ्यो।
Thank you.
हजुर
अब यो चाहिँ साँच्चीकै जिउ तताउने खालको छ होइन।
बाटोमा जाँदा जाँदै आउनु होला ल।
Thank you so much.
के अरे बहिनीहरू पनि आउनु सबैजना।
साथीहरू आउनुहोस् आउनुहोस् सबैजना।
ल ल ल ल प्लिज, अनि एउटा photo खिचौँ।
Thank you so much.
यहाँ यहाँ छिटो छिटो आउनु न।
आमा ल आज तिमीले हेर त।
ल मेरो दिदीलाई welcome छ है।
ल धन्यवाद। ल ट्याक्क आजको चाहिँ यो खतरा आएको छ, यो चाहिँ सुन्ता बुनुलाई गिफ्ट होइन, खतरा छ यो अनबक्सिङ चाहिँ।
गाडी आउँदैछ। ए आउँदैछ है।
अब भरे सुन्ता बुनुको भिडियोमा हेर्नु होला होइन, खतरा छ।
हामी डाँडामा
भरे डाँडामा बसेर सरर चिसो हावामा चट्ट चिल आउट हुँदै बस्ने खाने मायाको चिनो
होइन मायाको चिनो बस्छ त्यस्तो अनबक्सिङ गर्नु पर्दैन।
होइन होइन
गर्ने नि। ए साथीहरू, माथिबाट अब हामी गोरेटो बाटोमा यताउता कसको घरबारी हुँदै हुँदै जाँदैछौँ। घरिघरि त बाटो पनि यहाँ खतम भयो जस्तो देखिन्छ, बाटो देखिँदैन। यो के हो सुनिता, यो थाहा छ? यो यो यो
पिँडालु पिँडालु
हो, यो ऊ हौ सुठुनी के
होइन
पक है एकछिन, म नि यहाँ भिडियो गर्नु एकछिन पक पक, दिदीले भिडियो गरिसक्नुहुन्छ नि।
म भन्छु के पो हौ यसको गुलियो कस्तो मिठो हुन्छ हौ।
यो ऊ मिठो खाले ऊ हुन्छ क्या, सुठुनी जस्तो हुन्छ यो। नामै भन्न आएन मलाई ठ्याक्कै। यसको साथीहरू कमेन्ट गर्नुहोस् ल, यसको मलाई पनि नाम भन्न आएन।
पक न,
मिठो हुन्छ यो, सुठुनी जस्तो हुन्छ क्या, सुठुनी जस्तो हुन्छ यो, मलाई भन्न आएन। खाना चाहिँ कस्तो मिठो हुन्छ, यो पहाडबाटै लगेर खाएको हो। ल अब हामी यता गोरेटो बाटो हुँदै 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 जाँदैछौँ। ग्रुप खतरा खतरा ग्रुप आउँदैछौँ, हिँड्दैछौँ होइन।
हामी
पहाडको झलकहरू दामी दामी आउँदैछ। साथीहरू यो चाहिँ रोडको ट्र्याकको बाटो उता हो होइन। यो के गोरेटो बाटोबाट हिँड्दैछौँ होइन। सुन्ता बुनु, आशा बुनु सबैजना उता हुनुहुन्छ, उहाँहरूलाई छोडेर सुन्ता बुनुले दिदी यो गोरेटो बाटो जाउँ छिटो पुगिन्छ भनेर भन्नुभयो। हुन पनि हो, उता गाडीको बाटो पुरा घुमाउरो हुन्छ नि त, यो छिटो पुगिन्छ होइन। अनि यता हैसेमा हैस्टे गर्दै हिँड्दैछौँ। अनि म चाहिँ सबैभन्दा पछाडि पुगेँ, उहाँहरू हुनुहुन्छ अगाडि अगाडि। यस्तै छ, है है परे। ल साथीहरू हेर्नु न, पसिनै आउनु, पसिनै पसिना पो हिँडेर आएर होइन, एकछिन भए पनि रमाइलो भयो। अनि अब चाहिँ हामी यहाँनिर खाना, तातो खाना, चिसो चिसो छ नि त, तातो खाना खान्छौँ। अनि लोकल कुखुरा टक्क लोकल कुखुराको सुप र तातो भात खाने। अब यहाँ अर्डर गर्ने हो। अनि मासु भात टक्क खाने, अनि एकछिन आराम गर्ने अनि बस्ने हो। यहाँ चाहिँ सुन्ता बुनु ज्वाइँ पछाडि आउँदै हुन्छ। अब भिडियो बनाउँदाखेरि सँगसँगै बनाउनु पनि मिलेन नि त होइन, उहाँहरू बनाउँदै आउँदै हुन्छ, उहाँहरू आफ्नै सुरमा, म आफ्नै सुरमा, अनि आउँदै हुन्छ। उता दिन्छु ल म। हामी खाना खाने ठाउँ चाहिँ यहाँनिर आयौँ। छुला छौबा के हो, किराना पसल पनि रहेछ नि त नि यहाँ, नामै अप्ठ्यारो रहेछ हौ।
भित्र छ कि यहीँ बाहिर हो पछि?
ल अब यहाँनिर हामी बसेर अर्डरहरू गर्छौँ। ल है हाम्रो चाहिँ एकदम अर्ग्यानिक पाराको खाना आयो होइन, मिठो मिठो चटनी अनि यी बारीबाट टिपेको इस्कुसको सब्जी होइन, इस्कुसको मुन्टा अनि
मुन्टा
ल ल बस्नु।
अर्ग्यानिक खाना खाँदैछौँ। भोकले चाहिँ आतुर भइसक्यो। अब मिठो भोजन खाएर होइन यहाँबाट अब निस्क्यौँ साथीहरू होइन। अनि आज चाहिँ साथीहरू मलाई यति धेरै जुका लाग्यो, यति धेरै जुका लाग्यो, यो मान्छे चाहिँ जुकादेखि डराउँछ भनेर होला कि है नुमा, कति धेरै जुका लागेको भने नि मलाई चाहिँ 2-3 ठाउँ टोकेर मलाई त यति हैरान पाऱ्यो कि। अनि आजको अब यस्तै हो, रमणीय ठाउँ घुम्यौँ ओऱ्यौँ होइन साथीहरू। अब सुन्ता बुनुलाई यस्तै, अब रमिते यस्तै त छ, रमिते बजार यस्तै यस्तै छ, घुम्ने ठाउँ खासै केही छैन, यस्तै छ उयो वरिपरि। एकछिनमा घाम टलक्क लाग्छ, एक तल फेरि हुसु सुसु हावा आउँछ, हुस्से आउँछ होइन। अनि रमाइलो हुँदैछ। लिनुभयो?
त्यस्तो मुन्टा अस्ति पनि लगेको, आज बिहान खाएर आएको टन्नै, अब आज पनि लाने हो।
कति सस्तो, अझै एउटा दिनु न।
यो झोला छैन,
हेर्नु त यत्रो मुठो मुठो।
यो त ठुलो छिर्दैन नि, यो छिर्दैन।
हजुर हामी चाहिँ अब यहाँबाट निस्क्यौँ होइन।
धेरै मान्छे क्राउडहरू बढिराखेको हुन्छ, आइराखेको हुन्छ, जाने क्रम छ, आउने क्रम भइराखेको छ। पालो गर्दैछौँ। अब हामी गयौँ, अब फेरि घर जाने बित्तिकै पसिना यस्तो तत्तर, फेरि मलाई त विरक्त लाग्न थाल्यो।
यस्तो गर्मी छ त,
हजुर
है
यस्तो गर्मी छ आज।
विरक्त लाग्न थाल्यो क्या, घर सम्झिँदाखेरि फेरि नौनारी गलेर आउनु थाल्यो। के गरौँ, यतै बसौँ। जे होस् एक रात भयो भने आनन्दले सुत्न त पाएको थियो।
बिस्तारै आउनु है।
सुन त, एक रात भयो भने आनन्दले सुत्न पाएको थियो।
हजुर
कस्तो गर्मी छ अरे, आनन्दै भऱ्यो त, जे पनि पसिना आएन, उफ उफ भएन।
आनन्द अँ भयो। आनन्द अरे भयो अरे।
नुमा
भयो भयो पुग्यो।
यो पनि हालिदिनु न, यो चाहिँ कति रुपियाँ दिनुहुन्छ त?
पातले सिस्नु
50कै हालिदिनु न, उठाइदिउँ सबै।
त्यो सबै उठाइदिउँ।
अनि लु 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 ल, अब यसरी दङ्गे दङ्गै पनि लिनुपर्छ क्या बेला बेला।
दिदी यो लगाइदिनु न, यो
ए काली निगुरो पनि रहेछ दाजु, राम्रो हुन्छ।
है।
खै 100 रुपियाँ किलो,
यो साग यो मिठो हुन्छ साथीहरू, पनि 1 केजी जोखिदिनु न।
यहाँ आउँछु त।
कस्तो राम्रो हेर्नु न साथीहरू, यो फ्रेस होइन सागहरू, यो सिमीहरू फ्रेस छ।
1 किलो।
म पनि लान्छु
यो खोर्सानी लाँदै
यो काली निङ्गुरे लानुभयो?
फ्रेस फ्रेस सब्जीहरू। ल है साथीहरू, लेटाङवासीहरू,
हल्ला नगरौँ होला।
हल्ला गर्छु म गर्छु। अब मैले सुन्ता राई श्रेष्ठलाई चाहिँ मेरो गाउँमा लिएर आइसकेँ होइन, छाइसकेँ, हेर्नुहोस्
खाइसक्यो।
छाइसके हौ, खाइसक्यो भन्नुहुन्छ फेरि, भोक लागिसक्यो जस्तो छ भनेपछि।
सामानहरू पर्दैन। अब
अनि अब हामी माथि रमितेबाट ट्याक्क अब एकछिन यिनीहरू पर्छ नि त, हाम्रै रोड पर्छ।
आउँदैछु म छ आँट्नु आउँदा आउँदै त आइपुग्नु आँट्यो, तर पर्दैन सामानहरू छ, सामान अस्ति राखिएन, यसपालि लेटाङ
अनि च्यास्स यसो हाम्रो घर पनि हेरेर जाउँ न त, अलिकति शीतल छ, थोरै शीतल त त्यस्तो रमिते जस्तो शीतल त छैन, थोर बहुत छ, यसो शीतल चाखेर जाउँ भनेर हो नि ज्वाइँ साहब, हो नि?
छ अहिले सामान। ल
अर्कोचोटि आउने दिदी मजाले बस्ने खाने भनेको दिदीले यहीचोटि हामीलाई टार्नु भयो।
होइन होइन, यो रुट पर्छ। अब यहाँबाट ट्याक्क यसो यताबाट जाऊँ न, पल्लो बाटो, सधैँ हिँडेको बाटो नहिँडौँ, अर्को साइड साइड बाटो पनि हिँडौँ
अर्कोचोटि बस्ने गरी फाइम होटल छ
ए
भनेर।
हाम्रो त्यहाँ एकदम
फाइम होटलमा खतरा हामी रातभरि त्यहाँनिर हल्ला गर्नुपर्छ अर्कोचोटि।
ऊ त्यो माथि
ए त्यो होटेल हो।
ऊ त्यहाँ कस्तो दामी रेस्टुरेन्ट छ क्या त्यहाँनिर, ल नेक्स्ट टाइम आउनुपर्छ त्यहाँनिर।
हस् आउँछ
त्यो घरमा त दामी दामी रुमहरू छ,
ऊ त्यो राम्रो पिस छ, दामी छ ऊ त्यो।
एक दिन बस्ने गरी।
शीतल पनि हुन्छ।
ओके ल, फेरि फेरि बस्ने गरी आउने हो नि सुन्ता पुनु,
हस् बस्ने गरी। आज चाहिँ यस्तो भयो, जाँदाखेरि यति एक्साइटेड भयो, आउँदाखेरि आउने फेरि त्यही मरुभूमिमा आयो गलेर भन्दा पनि यो फेरि अब यो घामले पिल्साउने पऱ्यो
एकदम आइयो गलेर होइन, मैलाङ फर्ताङ
आज गर्मी
भने पिरले यस्तै छ साथीहरू।
पिरले आत्तिसक्यौँ हामी होइन।
आत्यो अब के गर्ने, आज झन् फेरि उग्रै रहेछ फेरि हो।
गर्मी साथीहरू, हिजो जस्तो गर्मी थियो आज त्योभन्दा धेरै गर्मी रहेछ होइन।
झन् गर्मी छ, हिजोभन्दा कस्तो गर्मी गर्मी।
हिजो त बरु पानी पर्दै ओर्दै शीतलै थियो, यहाँ आइसकेपछि थाहा भयो, महसुस भयो गर्मी कस्तो रहेछ भन्ने कुरा। उहाँ बस्नु त आनन्दै थियो। ल
साह्रै राम्रो पो रहेछ त हौ लेटाङ पनि,
अनि त हाम्रो ठाउँ हेर्नु त कस्तो शीतल छ।
साँच्चै राम्रो छ हौ।
सुन्ता बुनुलाई welcome छ मेरो घरमा, लु आउनुहोस्।
हस् दिदी धन्यवाद, म आएँ तर म एकदमै
बुनुलाई पनि welcome छ।
दिदीको घर आयो तर खाली हात, के गर्नु,
ओके, ए छ त,
खाली हात।
ल ल welcome छ, नमस्कार।
धन्यवाद। नमस्ते अङ्कल।
ल लिएर आइपुगे, आयौँ है हामी आयौँ।
आयौँ है, नमस्ते। हामी आयौँ तपाईँको घरमा।
लु चप्पल यो लगाएर जाउँ न। आज चाहिँ मैले तल तलै राखेर
बस्ने गरी अर्कोचोटि आउने दिदीकोमा मजाले बस्ने गरी। आज चाहिँ हामी सबैलाई हतार छ सबैलाई।
सबैको व्यस्त होइन। सानो पुकु
बाई गरिदेऊ आमालाई।
अलिक सन्चो भयो होला सानो पुकुलाई।
बाई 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 दिदी, घुम्यो दिदीसँग।
बाई, कस्तो कालो आयो। ल बाई बाई।
पछि हामी फेरि घुम्न आउँछौँ, भेट्छौँ, फेरि आउँछौँ।
ओके, अब अर्कोचोटि चाहिँ दाजुलाई पनि लिएर जानुपर्छ है।
स्योर स्योर।
ल खुसी लाग्यो यसपालि, जे होस् रमाइलो गर्यो होइन।
रमाइलो अझ गर्न बाँकी छ।
बाँकी नै छ। बेला यता आऊ, यता यता जानु हुँदैन, म यहीँ छु, उता बाटो लागिहाल्ने हो नि त।
बेला बाई बाई, फेरि मिलिन्छ।
नुमा बाई,
बाई दिदी, रमा दिदी,
सानी बाई,
आमालाई बाई भन्न छोरी।
बाई बाई माया, उहाँ गर यो टोकालम।
बाई बाई
बेला यता आऊ, यता नजाऊ नजाऊ,
बेला बाई।
आऊ यता आऊ। ल बाई बाई बाई। अग्रिमा ल सबैजना आउनुभयो होइन। अब छुट्यौँ, गर्मी खान शीतल खान गएको फेरि जस्तोको त्यस्तै भयो के।
उल्टो घर पनि जानुभयो।
अह एकछिन फेरि खोल्नु हो नि यो। ल साथीहरू यस्तो रमाइलो भयो होइन, उहाँ माथि चाहिँ शीतल खान गएको, एक दिन यसो शीतल चाहिँ खाइयो, तै पनि के गर्नु, एक दिन शीतल खाएर जस्तोको त्यस्तै भइहाल्यो, फेरि खाइयो ओऱ्यो हाल्यो।
दम बढेन।
यो लौ त, यो चाहिँ यो हामीले आज नयाँ फल देखेर लिएर आयौँ किनेर होइन, सिकाइहाल्छ नि, त्यहाँ बस्नु न, सबै खानु न, गरम गरम, केही पनि हुँदैन, खाऊ, यस्तो
बाहिर गयो नि।
यो जेली छ त।
मिठो पो हुन्छ त। अँ जेली पनि सबै। कस्तो भयो छोरी? यो त नि विश्वको सबैभन्दा महँगो फल पो त, थाहा छ? उहाँ साउदीतिर त कस्तो महँगो पर्छ यो फललाई, यो फल। अब हाम्रो नेपालतिर चाहिँ डाँडा पाखा भित्तामा त्यत्तिकै फोगटे पाइन्छ, अनि त्यही भएर भ्यालु नै हुँदैन। यो 50 रुपियाँ भाग।
म दुबई गएर यो बेच्छु।
कस्तो महँगो पर्छ नि दुबईको, सबसे महँगो हो।
कति वर्ष?
खै त मिठो लागेन? चाख्नु त अलिकति।
मिठो छ, स्याउ स्याउ।
अँ यो खाने चाहिँ यत्तिकै हो है, यो भित्र गुलियो गुलियो हुन्छ।
म त बोक्रा चाख्छु पो। भित्र सेम जेली रहेछ।
भित्रको त मिठै रहेछ।
अब माथि टेन्ट टाउनबाट त हिँड्यो आइयो घरतिर होइन। अब एक दिनको खर्च कति लाग्दो रहेछ भनेर तपाईँहरू पनि आतुर हुनुहुन्छ, तपाईँहरूलाई पनि जिज्ञासा होला होइन, टेन्ट टाउनको खर्च गएर आउँदा कति लाग्दो रहेछ भनेर अब तपाईँहरूलाई पनि सामान्य चासो पनि हुनसक्छ नि त होइन। अनि हामीहरूले चाहिँ 1500को कोठा पनि रहेछ टेन्ट टाउनमा एक रात बस्दाखेरि 1500, 2000, 3000, अनि एउटा 5000को चाहिँ डबल बेड रहेछ, 1500को सिङ्गल सिङ्गल बेड होइन। अनि हामी टेन्ट चाहिँ ठुलो टेन्टमा बस्यौँ, डबल बेडमा सबैजना लगभग कतिजना हामी सुनिता बहिनी ज्वाइँ अनि 4जना भनेपछि 6जना अट्ने गरी बस्यौँ होइन त्यहीँनिर। अनि त्यहाँनिर सबैजना अट्यो, अनि खान्ते पिन्ते पनि राम्रै थियो, सबै थोक राम्रो व्यवस्था। लगभग एक दिन बस्दाखेरि लगभग अब सबैजना खाने पिउने ड्रिङ्कहरू गर्दा ओर्दा डिटेल भिडियो त अब सुनिता बुनुकोबाट भेटिहाल्नुहुन्छ, हेरिहाल्नुहुन्छ हजुरहरूलाई के कस्तो लाग्यो होइन भन्दै आजको भिडियो मैले यहीँ राख्न चाहेँ। यतिन्जेलसम्म तपाईँहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। माया गरिराख्नु होला, साथ दिनु, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। हस् साथीहरू, bye bye, see you, love you all.